सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा राष्ट्रिय एआई केन्द्रको स्थापना गरिएको छ। सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राष्ट्रिय एआई केन्द्रको उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री खरेलले मन्त्रालयको सानो कोठाबाट सुरुवात गरिएको राष्ट्रिय एआई केन्द्र नेपालको लागि एआई क्षेत्रका लागि ठूलो फड्को हुने बताउनुभयो। एआई काउन्सिल गठन भएको र एआई नीति आइसकेको अवस्थामा अब नेपाल डिजिटल युगको बाटोमा अघि बढेको धारणा राख्नुभयो। मन्त्री खरेलले जेनजी आन्दोलनका क्रममा उठेका सुशासन, भ्रष्टाचार मुक्त देश, रोजगारी लगायतका विषयमा एआईले समेट्ने बताउनुभयो। मन्त्री खरेलले जेनजी आन्दोलनका क्रममा उठेका सुशासन, भ्रष्टाचार मुक्त देश, रोजगारी लगायतका विषयलाई एआईले समेट्ने बताउनुभयो।
हामीले यो इतिहास बनाउने क्रममा के हुँदो रहेछ भनेदेखि पहिलो पाइलाबाट नै धेरै कुराहरूको सुरुवात हुन्छ। हाम्रा राज्यका जति पनि संरचनाहरू छन्, हाम्रा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अथवा राज्यका अन्य संयन्त्रहरूको सुरुवातको इतिहासहरू हेऱ्यो भने पनि कतिपय दराजबाट, कतिपय कोठाबाट, कतिपय एउटा टेबल कुर्सीबाट अथवा सानो ठाउँबाट चाहिँ शुभारम्भ भएर बृहत भएको इतिहासहरू छ। आज हामीले यो जुन एआई सेन्टरको चाहिँ नि आज उद्घाटन गरेका छौँ, सुरुवात गरेका छौँ। यो हामीले गरेको यो सुरुवात आज एउटा कोठामा एउटा सरल ढङ्गबाट हामीले सामान्य तरिकाबाट गरेका छौँ। सम्भवतः यो एआई सेन्टर अबको 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि, 50 वर्षपछि यसले कस्तो गरिमा बनाउला, कति विस्तृत होला, कति बृहत होला र कति आधुनिक होला, यो बाटोतिर हामी जाँदैछौँ। त्यसको पहिलो पाइलाको रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बिल्डिङको एउटा सानो कोठाबाट आज हामीले सुरुवात गरेका छौँ। यो सुरुवात हो र यो सुरुवात भएको कार्यलाई अब हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यही बिचमा हामीले एआई काउन्सिल चाहिँ हामीले गठन गरिसकेका छौँ। एआई पोलिसी आइ नै सकेको छ। आज सरल रूपमा भए पनि, सानो स्केलमा भए पनि हामीले एआई सेन्टरको स्थापना गरिसकेका छौँ र आजकै दिनदेखि एआई सेन्टरले आफ्नो कार्य प्रारम्भ पनि गर्नेछ र त्यस पछाडि हामी नेपाललाई अब एआईको युगमा, डिजिटल नेपालको युगमा, डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ अगाडि बढाउने कुराहरूमा नेपाल अगाडि बढ्यो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अगाडि बढ्यो र यस सम्बद्ध निकायहरू अगाडि बढे र जनतालाई पनि यसैमा समाहित गर्दै हामी अबको बाटो डिजिटल ट्रान्सफर्मेसनको बाटोमा अगाडि बढ्दैछौँ।
उहाँले सरकारको सारथी र जनताको उद्देश्य प्राप्तिका लागि एआईलाई प्रयोग गरिने जिकिर गर्नुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।